अबको 1.5 वर्षपछि केन्द्रीय कारागार काठमाडौँमा रहेका कैदीलाई अनियन्त्रित व्यवस्थापन गर्ने लक्ष्यका साथ नुवाकोटमा निर्माणाधीन कारागार भवन छिट्टै सक्ने गरी तीव्र बनाउन कारागार व्यवस्थापन विभागले निर्देशन दिएको छ। अहिले निर्माण भइरहेका भौतिक संरचना 1.5 वर्षमा पूरा गरी आउँदो कार्तिकदेखि केन्द्रीय कारागारका बन्दी नुवाकोट ल्याउन सुरु गर्ने तयारीमा विभाग लागेको छ।
एउटा केन्द्रीय कारागार रहने व्यवस्थामा भइरहेको छ। त्यसअनुसार हामीले त्यस्ता कैदीबन्दीहरूलाई यहाँ ल्याएर उनीहरूलाई चाहिँ एउटा सुधार गृहको रूपमा यो कारागारमा राख्ने गरेर काम सुरु भइरहेको छ र आशा छ यो 2076 असोजसम्म यो काम सम्पन्न हुन्छ।
यहाँ निर्माणाधीन 7000 क्षमताको केन्द्रीय कारागार चरणबद्ध रूपमा 10 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। 5 चरणभित्र काम सक्ने योजनाको दोस्रो चरण अन्तर्गत अहिले 1500 बन्दी राख्न 5वटा बन्दीगृह, नेपाल प्रहरी र सशस्त्र प्रहरीको एक एकवटा आवासीय भवन र प्रशासनिक भवन बनिरहेको छ। निर्माण भइरहेका संरचनाको जिल्ला स्थित सहरी विकास तथा भवन निर्माण विभाग डिभिजन कार्यालयले 42 करोड रुपैयाँमा लामा रमण जेबी कन्स्ट्रक्सन मार्फत काम गराउँदै आएको छ। सरकारी योजना कार्यान्वयनको योजनाबद्ध निर्माणलाई युद्ध स्तरमा अघि बढाउन बजेटको अभाव हुन नदिने विभागले जनाएको छ।
यसलाई कति समय लाग्छ, लागत कति लाग्छ भन्ने हिसाबले पनि हामी आएका हौँ र यो निर्माण हेर्दा उत्साहजनक देखिन्छ र सम्बन्धित निर्माण व्यवसायी पक्षले चाहिँ अब 1.5 वर्षमा सम्पन्न गर्ने कुरो बताएको छ र हामी त तयार छौँ। अझै 6 महिनामा तयार हुन्छ भने नि यो कामको लागि हामी बजेट चाहिँ नि विनियोजन गरेर बजेटको पर्याप्तताको लागि हामी तयार छौँ।
काठमाडौँमा रहेको केन्द्रीय कारागारलाई 2070 साल चैत्र 20 गतेको मन्त्रीपरिषद बैठकले नुवाकोटमा स्थानान्तरण गर्ने निर्णय गरेको थियो। कारागार निर्माणका लागि विदुर नगरपालिका स्थित खम्बा क्याम्पमा रहेको 534 रोपनी सरकारी जग्गा कारागार व्यवस्थापन विभागको नाममा स्वामित्व हस्तान्तरण भइसकेको छ। निर्माणाधीन कारागारमा यौनिक तथा लैङ्गिक अल्पसंख्यकको मानवाधिकार सम्मान गर्दै समलिङ्गी, तेस्रोलिङ्गी पुरुष र महिलाको भिन्दा भिन्दै कक्ष बनाउने गुरु योजना रहेको छ। कारागारमा जघन्य अपराधमा संलग्न मानसिक बिरामी तथा 21 वर्षभन्दा कम र माथि उमेरका बन्दीलाई राख्न भिन्न भिन्न स्थान बनाइने गुरु योजनामा उल्लेख छ।
यो नुवाकोटको लागि, विदुरको लागि र यो प्रदेशको लागि यो महत्त्वपूर्ण रूपमा यसले चाहिँ यो महत्त्व राख्छ, किनभने मान्छेको आवत जावत र चहल पहल र यो हाम्रो चीनसँगको यो केरुङको नाका यता तराई गल्छी हुँदै तराई जाने।
संघीय संरचना अनुसार यहाँ निर्माण भइरहेको कारागारलाई केन्द्रीय कारागार बनाइने र 7वटै प्रदेशमा प्रादेशिक कारागार र प्रत्येकमा एक एकवटा जिल्ला कारागार बनाउने सरकारी लक्ष्य छ। खम्बा क्याम्पमा बनिरहेको केन्द्रीय कारागारमा खेल मैदान, अस्पताल, शैक्षिक संस्था, पुस्तकालय, सिप प्रबन्ध केन्द्र, योग केन्द्र लगायतको व्यवस्थापन हुने भएकोले कारागारलाई बन्दीगृह मात्र नभई सुधार गृहको रूपमा सञ्चालन गर्ने लामो समयदेखि लक्ष्य पूरा हुने अपेक्षा गरिएको छ। सगरमाथा टेलिभिजनका लागि नुवाकोटबाट रामहरि नेउपानेको रिपोर्ट।